साफसफाइ गर्दैछु। घरको साफसफाइ त होइन, मैले जस्ट पर्दाहरू सबै धुनुको लागि निकाल्दैछु है। अनि मेरो रुमको त अस्ति भर्खर धोएको, धुनु पर्दैन है, अस्ति भर्खर एक्सचेन्ज गरेको नि त, अन्त त्यो चाहिँ धुनु पर्दैन। अरू चाहिँ सबै निकालिसकेको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ सबै। अब यो पनि निकाल्नु छ, दैलोहरूको पनि सबै निकालिसकेँ है। मेरो रुमको दैलोहरूको पनि निकालेँ, अनि यताको रुमको सबै यताको पनि निकाल्यो, यताको पनि निकालेको छ है। अब चाहिँ खालि तल रुमको मात्रै निकाल्नु छ है। अनि मुकु चाहिँ यहाँ सुतिरहेको छ है। मुकु चाहिँ यहाँ छ। म चाहिँ सफा गर्दैछु है। अब सबै यो रुम सबै सफा गर्नुपर्ने छ साथीहरू। माकुराले जाल लगाउने बेला फेरि स्टार्ट भइसक्यो है। माकुराले जाल लगाउनु थालिसक्यो। अब योहरू पनि सफा गर्नुपर्छ है। हेर्दै गर्नुहोस् होला। अब चाहिँ यहाँको निकाल्नु पर्ने हुन्छ। म चाहिँ तल तलमा आइसकेँ, अब चाहिँ निकाल्छु। यहाँ छ, यहाँ छ, दैलोमा पनि छ, अनि पर मम्मीहरूको रुममा पनि छ है। सबै निकालेर धुन्छु। अनि यो चाहिँ हाम्रो लिभिङ रुम हो है। किचन चाहिँ आज मैले सफा गरेन, मम्मीले किचन चाहिँ मम्मीले सफा गर्नुहुँदैछ है। पर्दाहरू चाहिँ सबै मैले धुँदैछु। हेर्नुहोस् ल, यहाँनिरको पर्दाको चाहिँ यस्तो क्लिपै फुस्केछ नि त, अन्त अब यहाँ लगाउँछु म है। यो चाहिँ अब यहाँ लगाउनु पर्ने हुन्छ। कतिवटा मिल्छ, कतिवटा मिल्दैन। तपाईँहरूको पनि घरमा यस्तो भएको छ भने चाहिँ लगाउनु पाउनुहुन्छ है साथीहरू। यसरी लगाउनुपर्छ। यसरी एउटा चाहिँ अलिक पत्ला हुन्छ अनि एउटा चाहिँ मोटा हुन्छ नि त, हामी त्यसरी मिलाएर चाहिँ लगाउनु पर्ने हुन्छ। लास्ट एउटा छ। सबैमा लगाइसकेँ मैले चाहिँ साथीहरू। अनि एउटा चाहिँ के भयो भने यहाँपट्टिकोमा चाहिँ दुईवटाको फुस्केको रहेछ है, तर तिनवटा क्लिप चाहिँ छैन, खालि एउटा मात्रै छ है, तिनवटा चाहिँ कतिको छैन है। ल, अब चाहिँ म सर्फमा भिजाउँछु अनि हेर्छु ल। सर्फमा भिजाउनुभन्दा पहिला चाहिँ मम्मीहरूको रुमको निकाल्नु पर्ने हुन्छ, अनि दैलोको निकाल्नु पर्ने हुन्छ। अब मैले सबै निकालिसक्यो है। अब चाहिँ सर्फमा भिजाउँछु। मम्मीले चाहिँ किचन पुस्नु आँट्नु भएको छ, भन्दा फर्स्ट चाहिँ म किचनको पर्दा निकालिहाल्छु। किचनको पर्दा चाहिँ निकाल्नु परेन, मम्मीले निकालिदिइसक्नु भएछ है। अनि मम्मी चाहिँ किचन सफा गर्नुहुँदैछ है। मम्मी चाहिँ यहाँ पढाउनुहुँदैछ, अनि पुस्नुहुँदैछ, अलिअलि मात्रै दुख्दैछ। म चाहिँ दोकान गएर आउँदैछु। आज चाहिँ दामी घाम लागिरहेको छ, त्यो भएर चाहिँ लुगाहरू धुन आँटेको है। घर पुगेर भेटौँ। मेरो चाहिँ पर्दाहरू चाहिँ यहाँ हेर्नुहोस्, यति भएको छ है। अनि यहाँनिर चाहिँ पानी थाप्दैछु। हाम्रो चाहिँ पानी चाहिँ कन्टिन्यू आइबस्छ है। यो चाहिँ आखिरको घरबाट यता जोड्नुपर्छ, च्याङ्दाखेरि चाहिँ कन्टिन्यू आइबस्छ है। यत्रो छ साथीहरू, बाहिर धोइसक्नु। हेर्दै गर्नुहोस् होला, धोइसकेर भेट्छु ल। म चाहिँ लुगा धोइसकेर पनि सुकाएर पनि बसिरहेको छु। मम्मी चाहिँ यहाँ बाख्रालाई दाना पकाउने बनाउनु हुँदैछ। अब चाहिँ हामी लन्च बनाउनुपर्छ। अहिले लन्च बनाएर भेटौँ। ए, लन्च पनि रेडी गर्दैछु। मासु बसालिसकेँ, अब खाना बसाल्छु है। हेर्दै गर्नुहोस् होला। सो साथीहरू, म चाहिँ लन्च बनाउँदै चिया पिउँदैछु है। चिया चाहिँ अरूहरूको चाहिँ चिया खाने टाइम हुन्छ है साथीहरू। म चाहिँ जति बेला किचन देख्यो त्यति बेला चिया खानु मनपर्छ है। म चाहिँ काम गर्दै पछि चिया खाँदै काम गर्छु है। अनि अब चाहिँ लन्च पनि रेडी हुँदैछ हाम्रो चाहिँ है। लन्चमा चाहिँ मैले मासु र भात पकाएको छु आज चाहिँ है। अनि मम्मी चाहिँ बाहिर काम सकेर पनि फोन हेर्नुहुँदैछ। म चाहिँ यहाँ लन्च बनाउँदैछु। अनि आपा चाहिँ बजार जानुभएको छ। अनि आपाले के के ल्याउनुहुन्छ अहिले गएर देखाउने छु तपाईँहरूलाई। हेर्दै गर्नुहोस् होला। हामी चाहिँ लन्च गरिसकेर पनि कामहरू सकेर पनि बसिरहेको छु है। अनि मम्मी चाहिँ अस्ति ब्ल्याङ्केट भिजाउनु भएको थियो है, त्यो धुनुहुँदैछ। आपा आइपुग्नु भयो नि त, अन्त आपाले धोइदिनुहुन्छ। अनि मम्मीले चाहिँ निकालेर मार्नुहुँदैछ। अनि यता चाहिँ हामीले बुखारीमा आगो फुकेर बाख्राहरूलाई दाना पकाउँदैछ अघिको मम्मीले टिनको बनाउनु भएकोमा। अनि आपाले चाहिँ आज चाहिँ यो मात्रै ल्याउनु भयो अरे है। यो चाहिँ हो फुलकोपी, यो मात्रै ल्याउनु भएछ। अनि सो साथीहरू, म चाहिँ अब कामहरू सकेर पनि रुममा आएँ। अनि मम्मी पनि कामहरू सकेर मुकुलाई नुहाइदिनु भएर पाउडरहरू दलिदिनु हुँदैछ। अनि म चाहिँ अहिले यहाँ के गर्दैछु भने बिहान धोएर सुकाएको पर्दाहरू चाहिँ अब मिलाउनुको लागि यहाँनिर रुममा आइराखेको छु। अनि यो चाहिँ आँखामा के पसेको छ बिहानै है, निक्लेको पनि छैन। बिजाएको घरिघरि बिजाइराखेको छ, यता चाहिँ रातो रातो भइरहेको छ हो साथीहरू। अनि हाम्रो चाहिँ काम चाहिँ आजको लागि चाहिँ सकियो है। अन्त अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। आपा चाहिँ बजारबाट आएर पनि ब्ल्याङ्केटहरू दिएर पनि तल जानुभएको छ गाउँमा आलु ल्याउनुको लागि है। अन्त अब चाहिँ म योहरू पट्याएर राखेर एकछिन रेस्ट गर्नेछु है। अन्त मैले चाहिँ बेसी लामो भिडियो बनाएको छुइनँ आजकल, किनभने चाहिँ अब म डेली भ्लग गर्ने कोसिस गर्दैछु है। अनि डेली भ्लग गर्दाखेरि चाहिँ अब कम्ती कम्ती सधैँको रुटिनहरू है, जे जति पनि तपाईँहरूलाई मैले देखाएको छु, तपाईँहरूलाई मन पर्न सक्छ है। मन परेमा चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो फेसबुक पेजमा पनि फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला है साथीहरू। Okay, bye bye. Thank you for watching. See you next video.